दर्शकबिन, पछिल्लो समय आम नागरिकहरूको आँखाको समस्या बढ्दै गइरहेको छ। वायु प्रदूषण एकातिर छ भने तपाईँ हामीले प्रयोग गर्ने विभिन्न विद्युतीय सामग्रीहरूले पनि हाम्रो आँखालाई निकै नै असर पारिरहेको छ। हाम्रो आँखालाई सुरक्षित गर्नको लागि, हाम्रो आँखाको स्वास्थ्यलाई राम्रो बनाउनको लागि के गर्नु पर्ला, सुरक्षित कसरी हुने होला, या हामीले हाम्रो आँखा के कारणले आफैले बिगारिरहेका छौँ अर्थात् अस्वस्थ बनाइरहेका छौँ? आँखाको स्वास्थ्यसँग सम्बन्धित प्रसङ्ग अबको पालोमा।
आँखा अर्थात् यो संसार देखाउने ज्योति। तर पछिल्ला वर्षहरूमा ठूला भवितव्यबाट आँखामा पर्ने असरसँगै वायु प्रदूषण, विद्युतीय सामाग्रीको अधिकतम प्रयोग लगायतका कारणले आँखाको स्वास्थ्य खराब अवस्था उन्मुख रहेको छ।
आँखा सुक्खा भएको समस्या यहाँ डाक्टर साहबहरूले पाउनुभयो भनेपछि त्यो चाहिँ वायु प्रदूषणको असर अनि हाम्रो धेरै मोबाइल कम्प्युटर चलाइराखेको कारणले पनि हो कि जस्तो चाहिँ लाग्छ। त्यो आँखा सुक्खा हुने समस्या चाहिँ धेरैमा चाहिँ पाइन्छ।
आँखाको हेरचाहको कमीले नेपालमा मात्र होइन, विश्वव्यापी रूपमै आँखा अस्वस्थ हुने समस्या बढ्दो छ। यस्तो अवस्थामा आँखालाई कसरी स्वस्थ राख्ने त? विशेष गरी काठमाडौँ उपत्यकावासीले खराब वायुमा दैनिकी कटाइरहँदा आफ्नो आँखाको कसरी हेरचाह गर्ने, कस्ता समस्या देखिए घरमै सामान्य उपचार अपनाउने अनि कस्ता समस्या देखिँदा चिकित्सकको सल्लाह अनुसार उपचार गराइहाल्ने त? आँखा र आँखाको ज्योतिलाई कसरी स्वस्थ राख्ने भन्ने बारे स्वास्थ्यकर्मीको सुझाव के छन् त?
दिनको दुईचोटि तिनचोटि राम्रोसँग सफा पानीले मुख धुने, आँखा धुने र सकभर यदि लामो समय कम्प्युटरमा बस्नुपर्ने छ भने त्यो ग्लासहरू युज गर्ने र 10-15 मिनटको बिचमा चाहिँ अलिकति आँखा चाहिँ बन्द गरेर धेरै भए पनि एक दुई मिनट चाहिँ आँखा चिम्म गरेर रेस्ट चाहिँ लिनुपर्छ। आधा घन्टा एक घन्टाको ग्यापमा चाहिँ लामो समय यदि हामी कम्प्युटरमा मोबाइलमा बस्छौँ भने त्यो चाहिँ गऱ्यो भने केही हदसम्म सेभ गर्न सक्छौँ। एउटा भयो भने अर्को चाहिँ हामी स्कुलको नानीहरूलाई चाहिँ त्यो उहाँहरूको पनि भिजनको प्रब्लम धेरै छ होइन, त्यसमा पनि उहाँहरूको चाहिँ टाइम टाइममा चाहिँ स्कुल हेल्थ प्रोग्राममा नै यो आँखा जाँच चाहिँ यदि नियमित गर्न सक्यो भने हामी अगाडि नै चाहिँ पत्ता लगाउन चाहिँ सक्छौँ।
आँखामा के के समस्या आउन सक्छन् त? आँखा सुक्खा हुने समस्या, निरन्तर रूपमा आँखामा अप्ठ्यारो महसुस हुन्छ, चिलाउँछ, आँखामा आँसु आउँछ वा प्रकाशबाट प्रभावित हुन्छ भने आँखा सुक्खा हुने समस्या भएको हुन सक्छ। नेपालमा करिब 5 देखि 40% मानिसमा आँखा सुक्खा हुने समस्या रहेको छ। आँखा सुक्खा हुने समस्या किन र कसरी आउँछ? विभिन्न कारणले आँखाको झिल्लीमा गडबडी उत्पन्न भएपछि आँसुको झिल्ली, लिपिडको तह, पानीको तह र चिप्लो पदार्थको तह म्युकस मिलेर बनेको हुन्छ। यी तीन तहको सम्मिश्रणले आँखाको सतहलाई सफा र चिप्लो बनाइराख्छ। यीमध्ये कुनै एक तहमा आएको गडबडीले आँखामा सुक्खापनको समस्या निम्तिन सक्छ। अटो इम्युन रोग, कुनै रोगका लागि सेवन गरिने औषधिको प्रभावबाट, कन्ट्याक्ट लेन्सको प्रयोगले, हर्मोनमा आएको गडबडी, मेबोमियन ग्रन्थीमा आएको खराबीका कारण, कहिलेकाहीँ आँखाले थोरै आँसु बगाउँदा वा कमसल आँसु बगाउँदा पनि यस्तो समस्या आउँछ। वातावरणमा सुक्खापन बढी भएको, हावा र धुलोका कारण स्क्रिनमा लामो समय हेर्दा पनि यो सुक्खापनको समस्या आउँछ। आँखाकै कारणले पनि सुक्खापन हुन सक्छ। आँखा सम्बन्धी कुनै रोग भयो भने पनि सुक्खापन हुन्छ। आँखामा एलर्जी छ अथवा आँखाको ढकनी सुन्निने समस्या छ भने त्यसले पनि सुक्खापन निम्तिन्छ। सुक्खा आँखाले के के समस्या निम्त्याउँछ? सुक्खा आँखाका कारण दृष्टि धमिलो हुँदै जान्छ। आँखा रातो हुने, चिलाउने, दुख्ने पनि हुन सक्छ। आँखाको सुक्खापनको समस्याबाट अधवैँसे मानिस बढी पीडित देखिन्छन्। सामान्यतया पुरुषभन्दा महिला बढी जोखिममा हुने अध्ययनहरूले देखाएका छन्। आँखाको सुक्खापन रोक्ने उपाय के त? आँखाको सुक्खापनको उपचारका लागि कृत्रिम आँसु वा लुब्रिकेटको प्रयोग गर्न सकिन्छ। मनतातो पानीमा नरम कपडा भिजाएर त्यसले परेला सफा गर्ने र आँखा वरिपरि हल्का ढङ्गले पुछ्ने। आँखामा सिधै हावा पर्नबाट जोगिने। लामो समय आँखालाई एकाग्र बनाएर गर्नुपर्ने काम भए आराम दिनुहोस्। आँसुको बाष्पीकरण घटाउनका लागि सुक्खा वातावरणमा आँखा बन्द गर्ने गर्नुहोस्। आँखाबाट सिधा नपर्ने गरी कम्प्युटरको स्क्रिन राख्नुहोस्। धुम्रपानबाट टाढा बस्नुहोस्। आँखामा बोसो पलाउने समस्या।
टेरिजियम अर्थात् आँखामा मासु वा बोसोको डल्लो पलाउने समस्या पछिल्ला वर्षहरूमा आँखामा आउने मुख्य मध्येको एक समस्या बनिरहेको छ। आँखाको भित्री भागमा चौकोसको आकारमा देखिने हल्का गुलाबी रङको मासु वा बोसोको डल्लो पलाउने समस्या हो टेरिजियम। टी आकारमा फैलिने यो समस्या अक्सर आँखाको सेतो भागमा देखा पर्छ। यो तीव्र फैलिए यसले आँखाको नानीलाई समेत ढाक्छ। आँखामा बोसो पलाउनु पूर्व आँखाको सेतो भागमा बोसो जस्तो पहेँलो दाग देखा पर्छ। त्यही दाग बिस्तारै बिस्तारै बोसोको डल्लोमा परिणत हुन्छ। फैलिने क्रममा एउटा निश्चित बिन्दुमा पुगेर यो क्रम रोकिन पनि सक्छ, तर अधिकांश अवस्थामा यो फैलिएर आँखाको नानीलाई समेत ढाक्ने गर्छ, जसले गर्दा मानिसको दृष्टिमा समेत असर पर्छ। यसले एउटा अथवा दुवै आँखामा असर गर्न सक्छ। आँखामा बोसो पलाउने समस्या कसलाई बढी? 20 वर्षदेखि 40 वर्षसम्मका युवामा बढी, महिलाको तुलनामा पुरुषमा बढी हुने। 20 वर्षभन्दा कम उमेरका मानिसमा यो समस्या बिरलै। आँखामा बोसो पलाउनुको कारण के? सूर्यको प्रकाशबाट निस्किने अल्ट्राभायोलेट रेको विकिरणले टेरिज्मको समस्या उत्पन्न हुने गर्छ। यसबाहेक धुलो, धुवाँ, प्रदूषण लगायत आँखा सुक्खा हुने समस्याले पनि यो समस्या उत्पन्न गराउन सक्छ। बढी गर्मी हुने, घाममा धेरै बेर बस्ने मानिसमा यो समस्या तुलनात्मक रूपमा बढी देखिन्छ। आँखामा बोसो पलाए उपचार विधि के? आँखामा बोसो पलायो र यसले कोर्नियामा असर पारिसकेको भए शल्यक्रिया नै गर्नुपर्छ। उपचार पद्धति टेरिजिम अर्थात् बोसोको डल्लोको आकार अनुसार फरक हुन्छ। यदि टेरिजिम सानो छ भने सामान्य आँखाको औषधि तथा आई ड्रपले पनि यो समस्या निको पार्न सक्छ। हावा तथा सूर्यका विकिरणबाट टाढा बसेको खण्डमा पनि यसलाई फैलिनबाट जोगाउन सकिन्छ। तर यदि यो फैलिन रोकिएन भने चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुपर्छ। हुन त टेरिजियमको सबैभन्दा राम्रो उपचार विधि भनेकै बोसोको डल्लो काटेर फाल्नु हो। तर यसरी गरिएको उपचार पद्धतिमा पनि यसको पुनरावृत्ति हुने सम्भावना 5 देखि 15% सम्म रहन्छ नै। मोतीबिन्दुको समस्या। नेपालीहरूमा न्यून दृष्टि हुनुको मुख्य कारण दृष्टिदोष, मोतीबिन्दु र जलबिन्दु रहेको छ। यस्तै दृष्टिविहीन हुनुको कारण मोतीबिन्दु, जलबिन्दु र आँखाको पर्दामा समस्या आदि हुन्। नेपालमा 65% मोतीबिन्दु, 13% आँखाको पर्दाजन्य रोग र 6% आँखाको नानीमा हुने अन्धोपन, 5% जलबिन्दु, 4% दृष्टिदोष र अन्य 7% विभिन्न कारणले दृष्टिविहीन भएका छन्। विभिन्न अध्ययनहरूले देखाए अनुसार नेपालमा करिब 1.5 लाख मानिस दृष्टिविहीन छन्। यस्तै 10,25,000 भन्दा बढी मानिसमा उच्च तथा मध्यम प्रकारको दृष्टिदोषको समस्या रहेको छ भने 11,50,000 मानिस अन्धोपन वा दृष्टिदोषबाट प्रभावित छन्।